प्रश्न नम्बर 26, प्रभावकारी कक्षा कोठा व्यवस्थापन गर्दा तलका मध्ये कुन पक्षमा बढी ध्यान पुर्याउन आवश्यक हुन्छ? ए कक्षा कोठामा हावा, प्रकाश र बसाइको व्यवस्था, बी शैक्षिक सामग्रीको प्रयोग र राख्ने ठाउँको व्यवस्था, सी क्रियाकलाप सञ्चालन गर्न विद्यार्थीको समूह निर्माण र व्यवस्थापन गर्ने ठाउँ, डी माथिका सबै। यो प्रश्नको सही उत्तर हो अप्सन नम्बर डी माथिका सबै। प्रभावकारी कक्षा कोठा व्यवस्थापनमा भौतिक वातावरण, हावा, प्रकाश, शैक्षिक सामग्रीको उचित व्यवस्थापन र सिकाइका लागि उपयुक्त समूह निर्माण जस्ता सबै पक्षहरूको सन्तुलन आवश्यक हुन्छ। यसले सिकाइलाई दिगो बनाउँछ। प्रश्न नम्बर 27, राष्ट्रिय शिक्षा नीति 2076मा शिक्षक तालिम सम्बन्धी भएको अनिवार्य व्यवस्था कुन हो? ए प्रत्येक 2 वर्षमा सघन पुनर्ताजगी तालिम, बी प्रत्येक वर्ष सघन पुनर्ताजगी तालिम, सी प्रत्येक 5-5 वर्षमा सघन पुनर्ताजगी तालिम र अप्सन डी प्रत्येक 3 वर्षमा सघन पुनर्ताजगी तालिम। र यो प्रश्नको सही उत्तर अप्सन नम्बर ए रहेको छ, प्रत्येक 2 वर्षमा सघन पुनर्ताजगी तालिम। प्रश्न नम्बर 28, कक्षा शिक्षणका उपलब्धिलाई सुनिश्चित गर्न शिक्षणमा गरिने कार्यमूलक अनुसन्धानको महत्त्व शिक्षकलाई किन छ? ए धेरैभन्दा धेरै विद्यार्थी उत्तीर्ण गराउने, बी नवीन शैक्षिक सिद्धान्त प्रतिपादन गर्ने, सी शिक्षा सम्बन्धी सवाल उठान गरी सरोकारवालाहरूलाई जानकारी गराउने र अप्सन डी शिक्षण कला र सिपमा सुधार गरी पेसागत दक्षता अभिवृद्धि गर्ने। यो प्रश्नको सही उत्तर अप्सन नम्बर डी रहेको छ, शिक्षण कला र सिपमा सुधार गरी पेसागत दक्षता अभिवृद्धि गर्ने। कार्यमूलक अनुसन्धान एक्सन रिसर्चले शिक्षकहरूलाई कक्षा कोठामा तत्कालीन समस्याहरू आफै पहिचान गरी समाधान गर्न र आफ्नो शिक्षण कला तथा सिपमा सुधार ल्याउन प्रत्यक्ष मद्दत गर्दछ। प्रश्न नम्बर 29, मनोवैज्ञानिक क्लार्क हलका अनुसार पुनर्बलका प्रकारहरू के के हुन्? ए परिस्थितिपरक र अनुकरणीय पुनर्बल, बी प्राथमिक र सहायक पुनर्बल, सी सकारात्मक र नकारात्मक पुनर्बल, डी पुनर्बल स्थिर अनुपात र खण्डित पुनर्बल। यो प्रश्नको सही उत्तर अप्सन नम्बर बी हो, प्राथमिक र सहायक पुनर्बल। मनोवैज्ञानिक क्लार्क हलले आफ्नो आवश्यकता परिपूर्ति सिद्धान्त ड्राइभ रिडक्सन थ्योरीमा पुनर्बललाई जैविक आवश्यकतामा आधारित प्राथमिक प्राइमरी र सिकिएको सहायक सेकेन्डरी गरी दुई खण्डमा बाँडेका छन्। प्रश्न नम्बर 30, सिकारुले कुनै पनि विषयवस्तु सिक्दा प्रत्यक्ष अनुभव हासिल गर्नुपर्दछ। यसरी हुने सिकाइ दिगो हुन्छ भने प्रत्यक्षीकरणलाई सिकाइको मुख्य आधार मान्ने विद्वान को हुन्? A Thorndike, B Kohler, C Bandura, D Piaget. यसको सही उत्तर देखिसकेको छ, अप्सन बी रहेको छ कोहलर। कोहलर गेस्टाल्टवादी मनोवैज्ञानिक हुन् जसले सिकाइमा अन्तर्दृष्टि वा प्रत्यक्षीकरणलाई मुख्य आधार मानेका छन्। उनले चिम्पान्जीमा गरेको प्रयोगले समस्या समाधानमा अचानक हुने बुझाइलाई दर्शाउँछ। प्रश्न नम्बर 31, विद्यार्थीहरूलाई कुनै पनि तथ्य वा जानकारी उनीहरूको मानसपटलमा दिगो बनाइराख्ने तत्त्व कुन हो? ए पुनरावृत्ति, बी उत्प्रेरणा, सी प्रभाव, डी पुनर्बल। यसको सही उत्तर अप्सन नम्बर ए रहेको छ, पुनरावृत्ति। सिकेका कुराहरू निरन्तर अभ्यास र वा पुनरावृत्ति गर्नाले मस्तिष्कमा ज्ञानको छाप गहिरो बस्छ। यसले तत्कालीन स्मृतिलाई दीर्घकालीन स्मृतिमा लङ टर्म मेमोरीमा परिणत गर्दछ। प्रश्न नम्बर 32, विश्वको सबैभन्दा अग्लो पर्वतमाला कुन हो? A Rocky, B Andes, C Himalaya, D Alps. यो प्रश्नको सही उत्तर अप्सन नम्बर सी रहेको छ, अप्सन नम्बर सी हिमालय। एसिया महादेशमा अवस्थित हिमालय विश्वको सबैभन्दा अग्लो पर्वतमाला हो, जहाँ सगरमाथा 8848.86 मिटर लगायतका विश्वका 8000 मिटरभन्दा अग्ला धेरै हिमशिखरहरू रहेका छन्। एन्डिज चाहिँ सबैभन्दा लामो पर्वतमाला हो। प्रश्न नम्बर 33, पाठ्यपुस्तकको प्रभावकारी प्रयोग गर्दा शिक्षकले ध्यान दिनुपर्ने कुरा कुन होइन? ए पाठ्यपुस्तकलाई निर्विकल्प साधनको रूपमा प्रयोग गर्नुपर्छ। बी ज्ञानात्मक पक्षभन्दा व्यावहारिक र सिपमूलक पक्षलाई जोड दिनुपर्छ। सी शिक्षणमा आवश्यकता अनुसार अन्य सन्दर्भ सामग्रीको प्रयोग गर्नुपर्छ। डी पाठ्यपुस्तकको कार्यान्वयन गर्दा स्थानीय वातावरण र शैक्षिक सामग्रीको प्रयोगलाई जोड दिनुपर्छ। यो प्रश्नको सही उत्तर अप्सन नम्बर ए रहेको छ। पाठ्यपुस्तकलाई निर्विकल्प साधनको रूपमा प्रयोग गर्नुपर्छ। शिक्षकले पाठ्यपुस्तकलाई एउटा सन्दर्भ सामग्रीको रूपमा मात्र लिनुपर्छ। यसलाई निर्विकल्प एकमात्र साधन मान्नु आधुनिक शिक्षण सिकाइको पद्धति विपरीत हो। प्रश्न नम्बर 34, एक शैक्षिक सत्रभरि शिक्षण गरिने विषयवस्तु, तिनका उद्देश्य, सामग्री र विधि समावेश भएको सामग्री कुन हो? ए पाठ्यपुस्तक, बी सन्दर्भ सामग्री, सन्दर्भ स्रोत सामग्री, सी शिक्षक निर्देशिका, डी पाठ्यक्रम। यो प्रश्नको सही उत्तर अप्सन नम्बर सी रहेको छ, शिक्षक निर्देशिका। प्रश्न नम्बर 35, भगवान गौतम बुद्ध कति वर्षको उमेरमा विवाह गरेका थिए? ए 29 वर्ष, बी 16 वर्ष, सी 35 वर्ष, डी 7 वर्ष। यो प्रश्नको सही उत्तर अप्सन नम्बर बी रहेको छ, 16 वर्ष। गौतम बुद्ध सिद्धार्थको 16 वर्षको उमेरमा कोलीय राजकुमारी यशोधरासँग विवाह भएको थियो। उनले 29 वर्षको उमेरमा गृहत्याग गरेका थिए। प्रश्न नम्बर 36, मुस्लिमको मस्जिद भए जस्तै सिखको के हुन्छ? ए अग्निकुण्ड, बी गुरुद्वार, सी मक्का मदिना, डी स्वर्णको मन्दिर। यो प्रश्नको सही उत्तर हो अप्सन नम्बर बी गुरुद्वार। यो चाहिँ एनालोजी समरूपताको प्रश्न हो। जसरी इस्लाम धर्मावलम्बीहरूको प्रार्थना गर्ने ठाउँलाई मस्जिद भनिन्छ, त्यसै गरी सिख धर्मावलम्बीहरूको पवित्र पूजा स्थललाई चाहिँ गुरुद्वार भनिन्छ। प्रश्न नम्बर 37, दिएको क्रममा छुटेको सङ्ख्या पत्ता लगाउनुहोस्। 1, 6, 15, त्यसपछि प्रश्नवाचक चिन्ह 45, 66, 91 र अप्सन रहेको छ ए 25, बी 26, सी 27, डी 28। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर डी 28। यसको व्याख्या तल गरिएको छ, हेर्नुहोला। यहाँ अङ्कहरूको बिचको अन्तर हेर्नुहोस्, +5, +9, +13, +17, +21, +25 गर्दै गएको छ। तसर्थ अब 15 पछि +13 गर्दा 28 हुन्छ। यो बढ्दो क्रममा गणितीय श्रृङ्खला हो। प्रश्न नम्बर 38, कुन तीन अङ्कको सङ्ख्याको बिचको अङ्क झिक्दा र तेस्रो अङ्क झिक्दा झिकेको अङ्कको तेब्बर बाँकी रहन्छ? ए 245, बी 155, सी 605, डी 973। यो प्रश्नको सही उत्तर हो अप्सन नम्बर बी 155। 155लाई हेरौँ, बिचको 5 झिक्दा बाँकी 15 बाँकी रहन्छ, जुन झिकेको 5 को तेब्बर हो। 5 इन्टु 3 गर्दा 15 भयो। त्यस्तै तेस्रो अङ्क झिक्दा चाहिँ पनि 15 नै बाँकी रहन्छ। यो एउटा बौद्धिक गणितीय ट्रिक हो। प्रश्न number 39, make the meaningful sentence from Ram hard works in the he could not get although a good always great exam. यसको अप्सनहरू रहेको छ Ram works hard although he could not get a good grade in the exam always. B. Ram works hard, he could not get although a good grade in the exam always. C. Ram always works hard although he could not get a good grade in the exam. D. Ram always although works hard, he could not get a good grade in exam. यो प्रश्नको सही उत्तर अप्सन नम्बर सी रहेको छ, Ram always works hard although he could not get a good grade in the exam. प्रश्न नम्बर 41, what is flipped learning? What is flipped learning? यसको पनि सही उत्तर पहिले आइसकेको छ। A method where students watch videos and complete task भन्ने हुन्छ। प्रश्न नम्बर 42, which of the following is an example of assistive technology used in education? A. A digital calculation for solving mathematical problems. B. A screen reader for students with visual impairments. C. An online quiz platform. D. A learning management system. Which of the following is an example of a assistive technology used in education? यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर बी। प्रश्न number 43, which of the main purpose of online collaboration tools in education? A. To provide entertainment during class. B. To facilitate group projects and communication among students and teachers. C. To replace textbooks. D. To store personal information of students. यसको सही उत्तर अप्सन नम्बर बी रहेको छ, to facilitate group projects and communication among students and teachers. प्रश्न number 44, which of the following is an example of ICT in assessment? A. Grading papers by hand. B. Using an online quiz platform to evaluate student performance. C. Discussing results in a classroom. D. Giving oral exams only. यो प्रश्नको सही उत्तर बी हो, using an online quiz platform to evaluate student performance. प्रश्न नम्बर 45, which of this is a benefit of using interactive whiteboards in education? A. They increase the cost of education. B. They allow teachers to demonstrate concepts interactively with multimedia. C. They eliminate the need of teachers in the classroom. D. They replace traditional textbooks completely. यो प्रश्नको सही उत्तर अप्सन नम्बर बी रहेको छ, they allow teachers to demonstrate concepts interactively with multimedia. अन्तर्क्रियात्मक व्हाइट बोर्डले शिक्षकलाई चित्र, भिडियो र अडियो मल्टिमिडियाको प्रयोग गरी सिकाइलाई जीवन्त, रोचक र प्रयोगात्मक बनाउन मद्दत गर्दछ। प्रश्न नम्बर 46, नेपालको संविधान 2072मा राज्यका डटडटवटा नीतिहरू समावेश गरिएको छ। ए 12, बी 13, सी 10, डी 11। यसको सही उत्तर अप्सन नम्बर बी रहेको छ, 13वटा। नेपालको संविधान 2072को भाग 4 धारा 51 अन्तर्गत राज्यका 13वटा नीतिहरू व्यवस्था गरिएका छन्, जस्तै राष्ट्रिय एकता, राजनीतिक, सामाजिक, सांस्कृतिक, आर्थिक, कृषि, पर्यटन सम्बन्धी नीतिहरू आदि रहेका छन्। प्रश्न नम्बर 47, सामुदायिक विद्यालयको भौतिक पूर्वाधार विकासमा सहयोग पुर्याउन तथा त्यस्ता विद्यालयमा शैक्षिक गुणस्तर अभिवृद्धि गर्नको लागि केन्द्रीय स्तरमा रहने निकाय कुन हो? ए विद्यालय सहायता कोष, बी जिल्ला शिक्षा कोष, सी शिक्षा विकास कोष, डी माथिका सबै। यो प्रश्नको सही उत्तर अप्सन नम्बर सी रहेको छ, शिक्षा विकास कोष। शिक्षा नियमावली अनुसार शिक्षा विकास कोष केन्द्रीय स्तरमा रहने आधिकारिक निकाय हो। यसको मुख्य उद्देश्य सामुदायिक विद्यालयहरूको भौतिक संरचना निर्माण, मर्मत र समग्र शैक्षिक गुणस्तर उकास्न आर्थिक सहायता प्रदान गर्नु हो। प्रश्न नम्बर 48, शिक्षा नियमावलीको नियम 93 बमोजिम विद्यालयको डट प्रमुखको रूपमा काम गर्न विद्यालयमा एकजना प्रधानाध्यापक रहने व्यवस्था छ। ए प्राज्ञिक तथा प्रशासकीय, बी प्रशासकीय, सी नेतृत्व तथा प्रशासकीय, डी व्यवस्थापक तथा प्रशासकीय। यो प्रश्नको सही उत्तर अप्सन नम्बर बी रहेको छ, प्रशासकीय। शिक्षा नियमावलीको नियम 93 ले प्रधानाध्यापकलाई स्पष्ट रूपमा विद्यालयको प्रशासकीय एडमिनिस्ट्रेटिभ प्रमुखको जिम्मेवारी तोकेको छ। कानुनमा लेखिएको ठ्याक्कै शब्द प्रशासकीय भएकोले अन्य विकल्पहरू झुक्क्याउन मात्र राखिएका हुन्। प्रश्न नम्बर 49, शिक्षक सेवा आयोगलाई समावेशी बनाउन निर्धारण गरिएको पिछडिएको क्षेत्रमा तलका मध्ये कुन जिल्ला पर्दैन? A Dolpa, B Mustang, C Mugu, D Kalikot. यो प्रश्नको सही उत्तर अप्सन नम्बर बी रहेको छ, मुस्ताङ। पिछडिएका 9वटा जिल्लाहरू सम्झिने सूत्र अक्का जाडो बबाजु मुहु बबा मुहु, अक्का जाजु डो बबा मुहु भनेर कण्ठ गर्नुपर्छ यसलाई। अछाम, कालीकोट, जाजरकोट, हुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु, हुम्ला गरेर 9वटा रहेका छन्। मुस्ताङ यसभित्र परेन। प्रश्न नम्बर 50, अवशिष्ट अधिकार सम्बन्धी व्यवस्था नेपालको संविधानको कुन धारामा रहेको छ? ए धारा 61, बी धारा 59, सी धारा 60, डी धारा 58। यो प्रश्नको सही उत्तर अप्सन नम्बर डी रहेको छ, धारा 58। नेपालको संविधानको धारा 58मा अवशिष्ट अधिकारको व्यवस्था छ। यसको अर्थ संविधानमा तोकिएको तीनवटै तहका सङ्घ, प्रदेश, स्थानीय तहको अधिकारको सूचीमा नपरेका कुनै पनि नयाँ विषय वा अधिकारहरू स्वतः सङ्घ अर्थात् केन्द्रमा निहित रहनेछन्।
आजको भिडियो यति नै। यस्तै शिक्षक सेवा आयोग तयारी सम्बन्धी महत्त्वपूर्ण भिडियोहरू हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोस्। धन्यवाद।